हाम्रो युट्युब नेपाल फुल्ली इन्टरटेनमेन्ट। नयाँ नयाँ अपडेटका लागि सब्स्क्राईब गर्नुहोस् हाम्रो युट्युब नेपाल र सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्।
के भएछ आज यो मान्छे? नानीलाई त बेथा पो लागेको जस्तो। होइन आमा, यो स्वास्थ्य चौकी नलाएर साइले आमा के हेरेर बसेको? यो बिरामी सुत्केरी बेथा लागेको जस्तो छ।
जानु परेको छैन अस्पताल अस्पताल किन जानु पर्यो?
मान्छे मरेर आँटिसक्यो त्यसो भनेर हुन्छ। अनि बले खोइ, म बलेलाई फोन गरिहाल्छु।
हिजोदेखि गाउँभरि गएको अहिलेसम्म आएको छैन। यही बल गर्नु पर्यो, यही बल जानु पर्दैन अस्पताल अस्पताल किन जानु पर्यो?
त्यसलाई म फोन गरेर बोलाइहाल्छु। हेलो बले, त्यो मेरो घरमा आज त्यो सिटकामा गाई बाटो बिग्रेर त्यो एम्बुलेन्स आउनु नसक्ने भएर छ हो। त्यो मेरो घरमा स्ट्रेचर छ, त तुरन्त लिएर घर आइज। यहाँ तेरो छोरालाई सुत्केरी बेथा लाग्छ। छिटो आइज। कहाँ गाउँमा गएर बसिरह यस्तो बेलामा त छोडेर हिँड्ने हो। छिटो आइज।
जानु परेको छैन कि
मरेर आँटिसक्यो त्यसो भनेर हुन्छ त आमा?
समय समय समय।
राम्ररी मिला।
ए लक लाग्यो राम्रो।
नात्यो नात्यो, अब स्वास्थ्य चौकी गएपछि तिम्रै बेलामा जस्तो छ त अहिले मान्छे मरेर आँटिसक्यो।
जानु परेको छैन कि अस्पताल भनेको
उता जाऊ तिमी। नात्यो नात्यो।
ए यहाँ उचाल्दिन, आऊ आमा।
ओह यहाँ ए
तेरो स्वास्थ्य तँ आफै लैजा, म जान्न।
के तात्दैन भन, हतारमा झन्डै नलाने।
पान्न भजिया, यसलाई सबै सिकाउनु पर्ने।
ल ल ल ल ल भयो, आफै ढिलो गरेर बस्छ। यहाँ उचाल्देऊ।
त्यसलाई दे, अलि छिटो गर।
ए आइज लिएर छिटो आइज।
स्वास्थ्य चौकी आइपुगिसक्यो होला।
कहाँ आउनु? आएको छैन स्वास्थ्य चौकी।
छिटो हिँड्नु भने यो त के खिच्छु भने ढिलो भइसक्यो, मान्छे मरेर आँटिसक्यो।
ए डाक्टर साहब,
होइन, कति घन्टा भयो नि भाउजूलाई व्यथा लागेको?
ए जम्मा 10-15 घन्टा त
होइन, यत्रो घन्टा
म चाहिँ आउन मिल्दैन।
यसलाई त मैले यो गाउँभरिको राम्रो केटा होला भनेर भन्ठानेको थिएँ, यो जतिको बिग्रेको केटा त मैले कहीँ पनि देखिनँ। व्यथा लागेको यत्रो बेरसम्म घरमै राखिरहने हो, यस्तो बेलामा बाहिर बाहिर घुमेर हिँड्ने हो, यस्तो बेलामा घरमा सँगै बस्नु पर्दैन? के भएको केटा हो त?
ए नगर नगर त पनि यार, घरमा गयो घरमा बस्नु मन लागेन, आमा साह्रै कराएको छ, च्याउ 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 कराउँछिन्। त्यहाँमाथि अर्को कुरा, महिलाको कुरा महिलाले थाहा पाउने हो नि यार। हाम्रो पुरुष जस्तो मान्छेले के थाहा हो महिलाको कस्तो बेथा लाग्छ, के गर्छ, के थाहा हामीलाई यार।
चुप लाग तिमीहरू, बरु मेरो नातिको जस्तो हेर्न त आऊ बरु।
खेलाउली नाति उहाँ बुहारी चाहिँ मर्ने हो कि बाँच्ने हो त ठेगान छैन। एकदम क्रिटिकल अवस्थामा, एकदम डेन्जर अवस्थामा छ भनेको छ। बाँच्छ कि बाँच्दैन थाहा छैन भनेर डाक्टरको रिपोर्टमा आएछ। खेलाउली नाति यत्रो भाकाउली
होइन त आमालाई मात्र कति कराउँछ छ, तेरो पनि त कमी कमजोरी छ नि। तैँले उहाँ 20 वर्ष नभइकन बिहे गरेर लिएर आइस, अझ भगाएर लिएर आइस, त्यही पनि यति सानी 16-17 वर्षकी।
भगाएकोमा भगाएको होइन हौ, आफै आएकी त लिएर आउने आएको।
त्यही माथि अब परिपक्व नभइकन चाहिँ अब बच्चा जन्माउने योजना बनाइस्। अब त्योमाथि चाहिँ घरमा हेरविचार नगरिकन बाहिर बाहिर जाँड खाने, जुवा तास खेल्ने, त्यसरी हिँडिरहेछस्।
अनि सब छोडिदिइसक्यो त अहिले त। अनि
अब बेलैमा छोड्नु पऱ्यो नि, समय गएपछि छोडेर हुन्छ?
जतिखेर कराएको
अब त्यो जाँड रक्सी जुवा तास खेलेर सक्ने पैसाले कम्तीमा घरमा यसो मिठो मसिनो ल्याएर खानिदिएको भए अहिले कम्तीमा तागत त आउँथ्यो। ल तिम्रो चाहिँ यहाँ यसो हेर्दै गर हो। अब मेरो पनि घरमा श्रीमती सुत्केरी हुने बेला भएको छ, आज छ कि भोलि छ, म चाहिँ स्ट्रेचर लिएर जाँदै गर्छु।
बाँचोस्, म लगिदिइहाल्छु नि त। अब मैले ल्याएको।
ठिकै छ, तिम्रो चाहिँ यहाँ बस्दै गर, म केही पऱ्यो भने फोन गर्छु नि।
ल ल तिम्रो बाबु धन्यवाद है तिमीलाई।
डाक्टर साहब मेरो बुढीलाई कस्तो छ त अहिले?
अब हेर्नुहोस् है बले दाजु, हामीले चमेली भाउजूलाई चाहिँ बचायौँ, तर चमेली भाउजूको पेटमा भएको बच्चालाई चाहिँ बचाउन सकेनौँ।
लौ न के भयो त?
यो अस्पताल कि खतम पर्छ। म यो यस्तो हुन्छ भनेर ल्याउँदै ल्याउँदैन दिँदैन अस्पताल।
मैले त
यस्तो अनि तिमीहरूले अरू बच्चा मारिदिनु मिल्छ? अस्पतालको डाक्टरले मारेको हुनुपर्छ यो बच्चा चाहिँ।
बेलैमा सुत्केरी गराउनको लागि स्वास्थ्य समिति अर्को कुरा मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि, किन कम उमेरमा बच्चा नजन्माउनु भनेर भनेको सुन्नुभयो? अनि सुन्नुहोस् काकी, यहाँ मेरो कुरा सुन्नुहोस् पहिला, मेरो पहिला कुरा सुन्नुहोस्।
यो सब आमाले गर्दा भएको यो। यिनले बेला बेलामा अस्पताल चेक जाँच गरेर लगेको भए सुत्केरी बेला लाग्नु बित्तिकै चाहिँ भनेको भएदेखि आज बाँच्दैन थियो छोरा।
तैँले लगाउने भइहाल्छ, के मलाई दोष दिन्छस्?
ल सब तिमीले गर्दा भएको, अब तिमी खुसी हुन्छ होला नि होइन?
अब यहाँ सुन्नुहोस् न, पहिला दुईजना झगडा मात्र गरेर हुन्छ त? अब एउटाले अर्कोमा दोष लगाएर भयो। त्यो बेलामा चाहिँ तपाईँहरूले होस पुर्याउनु भयो। त्यतिखेर मैले भनेको थिएँ नि, काकीलाई पनि भनिरहेको थिएँ स्वास्थ्य संस्थामा लिएर आउनु, चेक जाँच गराउनु भनेर, तर त्यतिखेर सुनेको नसुनेको गर्नुभयो, न तपाईँले भनेको टेर्नु भयो। त्यही भएर अब यो कुरामा चाहिँ गर्व गर्नुहोस् कि हामीले चमेली भाउजूलाई चाहिँ बचाउन सक्यौँ, चमेली भाउजूको बच्चालाई भन्दा पनि।
अनि अहिले चमेलीलाई चाहिँ कस्तो छ?
चमेली भाउजूको अवस्था पनि एकदम अब भन्न सकिँदैन यस्तै हो भनेर, तर हामीले जे होस् बचाएको छौँ। खतरा अझै बढी नै छ हेर्नुहोस्। अब तपाईँहरूले बेलैमा होस पुर्याउनु भएन, अहिले पछुताएर के गर्नु? नानी बुवाले कता सुन्नु, भाउजू भित्र हुनुहुन्छ, म भाउजूलाई भेटाइदिन्छु।
कसले फोन गर्छ भने दिपके डाकाले फोन गरेछ। के भयो भन? के रे? अलि यहाँको टावर गडबडी छ हेर्केटा, मैले सुनिनँ, अलि राम्रोसितले भन्। ए के भयो भने तैँले? छोरो र त गयो नि यार। ए के रे, सुत्केरी बेथा लाग्यो रे? अरे सब कुरा ठिक पारेर राख्न त, म हुरुरु आइपुगिहाल्छु नि, हावा उडेर आउँछु ल। ठिक पारेर ल, म आइपुगिसकेँ ल ल ल ल ल म आइल।
बुहारी के भयो? नआत्ति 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 के हुँदैन छोरा। ए दिपके कहाँ गइसक्यो दिपके?
बलेलाई बोलाएको छु, बले आउने बित्तिकै स्वास्थ्य चौकी जानुपर्छ। एकछिन नआत्तिनु, एकछिन नआत्तिनु, सब कहाँ गएछ बले पनि यति बेलासम्म आउँदैन, ढिलो हुन लागिसक्यो।
हुँदैन। झट्टै गर भनिनस्।
के गरेर बसेछ त्यो बज्या पनि?
होइन के लस्याङ फस्याङ गरेर बसेको, आइसक्यो नि।
कति ढिलो गरेको लु, उठ छिटो
ठिक पारेर जा, जे भने आएछ।
नआत्तिउ न, स्वास्थ्य चौकी जाने हो क्या, सब ठिक हुन्छ।
त्यहाँ लग्छ बानै फेरि फुस्किएला नि। ए भाउजू खुला आयो, अलिक सिधा पार
अलि छिटो गर।
भइसक्यो त।
ल बोके
ए आमा आऊ उचाले, तिमीले बोकेर हिँडेको हुन्छ, अप्ठ्यारो परेन ल।
ए सक्दैन के सक्दैन, मोरा छिटो उचाल।
सक्दिनौ, ल्याऊ म आफै बोक्छु।
ल अलि छिटो हिँड है,
कति धक्काले त आफ्नो बुझ्दा भने यस्तो मजाले कुदाउँछ जस्तो। ए लु डाक्टर साहब आइसक्यो लु।
ल छिटो आइपुगेछ।
ल बिस्तारै उठाउनुहोस् त भाउजूलाई, बिस्तारै सडक उठाउनुहोस् है। तपाईँहरू यहीँ बस्दै गर्नुहोस् है।
दिपक आउँदा हुँदैन भित्र?
कोही पनि आउनु।
ए ल ल ल,
यो चाहिँ त्यो आमासँग
तैँले लाँदा हुँदैन, मैले लानु पर्यो।
म यहाँ कुर्नु परेन।
ए ल ल ल ल मैले लग्छु।
ल लिएर जा।
हे भगवान्, मेरो बुहारीको रक्षा गर।
होइन के साह्रो आत्तिनु भयो भने आमा, नआत्तिनु, सबै ठिक हुन्छ क्या। हामीले त्यो स्वास्थ्य कर्मीले भने अनुसार नियमित गर्भ परीक्षण पनि गराएको छौँ हेर्नुहोस्। त्यो माथि नियमित आइरन चक्की पनि खाइरहेकी छे, क्याल्सियम पनि खाइरहेकी छे। अब त्यो के के खुवाउनु पर्ने पोसिला खानेकुरा सबै खाइरहेकी छे, सब ठिक हुन्छ। एकछिन धैर्य गर्नु, सबै ठिक हुन्छ।
अब नातिहरू के गर्नु त, यस्तो अवस्था हेरेर त बुहारीको कस्तो हालत छ। अनि
ठिक छ, नआत्तिनुहोस् न, सब ठिक हुन्छ।
ल तपाईँहरूलाई बधाई छ है।
तिमीसँग त केही पनि मिल्दैन, मैसँग मात्रै मिल्छ, मिल्दैन मैसँग।
अब तपाईँहरूलाई बधाई छ है। अब तपाईँ घरमा लक्ष्मी भित्रिनु भएको छ, तर अब चाहिँ मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
हजुर।
अब चाहिँ तपाईँहरूले अरू बेलाको भन्दा पनि बढी ख्याल गर्नु पर्यो, भर्खर जन्मेको बच्चाको र सुत्केरी आमाको पनि बढी ख्याल स्याहार सुसार गर्नु पर्यो, बढी ख्याल राख्नु पर्यो नि, बुझ्नुभयो?
ए
अनि चेक जाँच पनि गराइराख्नुपर्छ नि।
अझै चेक जाँच गराउनु पर्छ र नानी?
ल गराउनु पर्छ नि। सुन्नुहोस् काकी, अनि यो बच्चा जन्मेको 24 घन्टासम्म नुहाइदिनु पनि हुँदैन नि, फेरि हतार हतार लगेर नुहाइदिनु होला। यहाँ सुन्नुहोस्, 24 घन्टासम्म नुहाइदिनु हुँदैन र जन्मिएको 1 घन्टाभित्रमा चाहिँ आमाको दुध, पोसिलो दुध हुन्छ नि, त्यो चुसाउनु पर्छ, खुवाउनु पर्छ है।
ए
अनि सुन्नुहोस्, मैले तपाईँलाई चेक जाँच गराउनु पर्छ भनेको थिएँ नि, हो। यहाँ सुन्नुहोस्, शिशु जन्मेको 24 घन्टामा पहिलो पटक, हजुर, 3 दिनमा दोस्रो पटक, हजुर, र 7 दिनमा तेस्रो पटक, कम्तीमा पनि 3 पटक आमा र सुत्केरी दुइटै, के अरे सुत्केरी आमा र बच्चा दुवैको है, भर्खर जन्मेको बच्चाको पनि र सुत्केरी आमाको पनि सुत्केरी जाँच गराउनु पर्छ नि।
24 घन्टामा पहिलो पटक, 3 दिनमा दोस्रो पटक, 7 दिनमा तेस्रो पटक, बुझेँ। दुबईको? हजुर। ए हुन्छ।
अनि किन त्यस्तो त पहिला नै गराएको होइन र, फेरि पनि त्यस्तो गर्नुपर्छ?
के छ भने यहाँ सुन्नु, हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि हाम्रो दिमागमा पनि त्यही छ क्या, दुईटा अब जे भयो भने आमाले बच्चा जन्माइहाले, दुईटा जिउ छुट्टिहाल्यो, किन चेक जाँच गराउनु भन्ने चलन छ। तर त्यस्तो नगर्नुहोस् है। किन भन्दाखेरि अब भोलि गएर विभिन्न महिला, सुत्केरी महिलालाई पनि विभिन्न रोगका लक्षणहरू, जस्तै समस्याहरू देखा पर्न सक्छन् र यो बच्चालाई पनि विभिन्न खतराको लक्षणहरू देखा पर्न सक्छन्।
यो बच्चालाई नि खतराको लक्षण देखा पर्ने छ नानी।
ल यहाँ सुन्नुहोस् दाजु, अब यो बच्चालाई खतराको लक्षणहरू के कस्ता देखा पर्छन् भनेर थाहा पाउनको लागि चाहिँ हामीले यो बच्चाको कोखा हानेमा हेर्ने है। यहाँ सुन्नुहोस्, अहिले त ठिक छ, अहिले हेर्नु पर्दैन, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
ठिक छ।
अहिले मलाई हतार पनि छ, अर्को पनि केस आउनु लागेको छ, त्यही भएर यहाँ सुन्नुहोस्, बच्चाको कोखा हानेमा, बच्चाले छिटो सास फेरेमा, बच्चालाई अब शीताङ्ग हुने गरी चिसो भएमा, बच्चाको नाइटो पाकेमा र बच्चाले राम्रोसँग आमाको दुध नचुसेमा चाहिँ बच्चामा देखा पर्ने यी विभिन्न खतराका लक्षणहरू छन् भनेर थाहा पाउने र तुरुन्तै स्वास्थ्य संस्थामा लिएर जाँच गराउनुपर्छ।
खानेमा होइन।
र अर्को कुरा सुन्नुहोस्, अब सुत्केरी महिला हुन्छ नि, हो सुत्केरी भाउजूलाई पनि विभिन्न खतराका लक्षणहरू देखा पर्दछन्।
ए
जस्तो कि अब सुत्केरी महिला हुन्छ नि, भर्खर हात खुट्टा अनुहार धेरै सुन्निएमा, ज्वरो आएमा, तल्लो पेट कडासँग दुखेमा, योनिबाट धेरै रगत बगेमा, र अर्को कुरा सुन्नुहोस् है, योनिबाट गनाउने पानी बगेमा चाहिँ यी चाहिँ सबै सुत्केरी महिलामा देखा पर्ने खतराका लक्षणहरू हुन्। यीमध्ये कुनै पनि एक खतराको लक्षण देखा पर्ने बित्तिकै तुरुन्त ल्याएर स्वास्थ्य संस्थामा जाँच गराउनुपर्छ है।
ए हुन्छ नानी, त्यो सबै कुरा बुझ्यौ। अनि त्यो हामीले चाहिँ यहाँ स्वास्थ्य चौकीमै सुत्केरी गराए बापत पैसा पाइन्छ भन्थे, अनि त्यो नियमित गर्न
ल ल ल सुन्नुहोस्, ल म है, अब अस्ति लिएर आउनु भएको थियो नि तपाईँले भाउजूलाई, हो सुरक्षित गर्भजाँच गराए बापत 4 पटक गर्भजाँच गराउनु भएको थियो नि, हो सुरक्षित कम्तीमा पनि 4 पटक गर्भजाँच गराए बापत 800 रुपियाँ र स्वास्थ्य संस्थामै ल्याएर सुत्केरी गराए बापत रु 2000 रुपियाँ जम्मा गरी रु 2800 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ होइन यो सुत्केरी भत्ता स्वरूप दिने गर्दछ। बुझ्नुभयो? यहाँ सुन्नुहोस्, अनि यहाँ सुन्नुहोस् है, अनि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भने हतार हतार गाडीले बोलाएर घर लिएर जान खोज्नुहुन्छ।
सुत्केरी खर्च नै उत्रिने भयो त। हो।
सुन्नुहोस्, सुत्केरी भर्खर जन्मेको सुत्केरीलाई चाहिँ 24 घन्टासम्म चाहिँ हाम्रै अस्पतालको निगरानीमा राख्नुपर्छ, चेक जाँच गराइराख्नुपर्छ।
ए
र अर्को कुरा, तपाईँहरूले घर लगिसकेपछि 24 घन्टापछि घर लिएर जानुहुन्छ नि, हो घर लगिसकेपछि केही समस्या वा केही खतराको लक्षणहरू देखा पऱ्यो भने तपाईँहरूले स्वास्थ्य संस्थामा तुरुन्तै लिएर आउनुपर्छ।
हो,
त्यसको लागि यातायात खर्च भनेर रु 2000 रुपियाँ दिन्छ र उपचार खर्च पनि नेपाल सरकारले निःशुल्क रूपमा गरिदिन्छ है।
कति राम्रो रहेछ त। फेरि 24 घन्टापछि पनि 2000 पो दिने रहेछ त है।
यहाँ सुन्नुहोस्, यातायात खर्च भनेर दिन्छ क्या त्यो चाहिँ है।
ए ल बुझेँ नानी, तिमीलाई धेरै धेरै धन्यवाद छ। यति धेरै मान्छेका माझमा तिमीले यत्रो धेरै ज्ञानपूर्ण कुराहरू सिकायौ, तिमीलाई धेरै धेरै धन्यवाद। अब 1 घन्टा नि हुन लाग्यो, बाबुलाई दुध पनि खुवाउने बेला हुन लाग्यो।
ल।
ल भित्र जा गएर सफा गर्नु।
ल, यहाँहरू सबैलाई धन्यवाद। नाटक कस्तो लाग्यो? ल, राम्रो छ भने हाम्रो कलाकार साथीहरूलाई ताली बजाएर धन्यवाद दिउँ। सँगसँगै यहाँहरूको एकदम व्यस्तताको बावजुद यहाँ हामी यहाँ हाटमा देखायौँ, सँगसँगै यहाँ देखाउनुपर्छ भनेर व्यवस्थापनको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रो पुष्कर सर, वडाध्यक्ष पुष्कर सर, त्यसै गरिकन अर्को वडाध्यक्ष सर विष्णु सर, अनि उपाध्यक्ष मखमली म्याडम, अनि हाम्रो अध्यक्षज्यू, त्यसै गरिकन एनजिओ फेडरेसनका अध्यक्षज्यू लगायत सम्पूर्णलाई सबै यहाँ हामी अरू ठाउँमा पनि देखाइसकेका छौँ। अरू वडा अध्यक्षको नाम किन नलिएको भन्दा अरू ठाउँमा पनि सहयोग गर्दै आउनुभएको छ। विशेष गरी 1 र 3 मा हामीले धेरै साथ पायौँ। अरू ठाउँमा पनि हामी एउटा वडामा कमसेकम 2 ठाउँमा सो गर्दैछौँ र माथि चोप्राङमा जाँदैछौँ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ कलाकार तथा आयोजक संस्थाको तर्फबाट। र यहाँहरू आवधिक योजना बनाउँदै हुनुहुन्छ र हाम्रो इस्यु भनेकै हामीले उठाउन लागेको अलिकति अब योजनाकै भाषामा भन्नुपर्दाखेरि मातृ शिशु को स्वास्थ्यको सवालमा चाहिँ एउटा मात्रै तथ्याङ्क म यहाँहरूलाई बताउन चाहन्छु। नेपालमा 56% को हाराहारीमा मात्रै संस्थागत सुत्केरी, स्वास्थ्य संस्थामा सुत्केरी गराउने दर नेपालको छ भने रामेछाप जिल्लामा 34% छ। त्यो सवालमा पनि यहाँहरूको ध्यान जाओस्। योजना बनाउँदै हुनुहुन्छ, पक्कै पनि त्यो इस्यु यति हेरेपछि यहाँहरूले त्यो सवाललाई पनि हेर्नुहुनेछ भन्ने आशा राख्दै यहाँ अमूल्य समय दिएर हेरिदिनु भएकोमा सम्पूर्ण यहाँ हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हाम्रो युट्युब नेपाल fully entertainment. Subscribe for more videos. Press bell icon the latest